त्यो स्वास्नी ल्याउन त यसले कसरी पाउँछ हौ?
न सम्पत्ति जोडे न केही जोडे, विदेश गए सेलेरी भएन त्यता।
के भने यही स्वास्नीमै कुट्ने, रिस उठ्यो भने तैँले कुट्न त पाउँछ।
तपाईँ पनि बोल्ने काम छैन है, तपाईँ पनि बोल्ने काम छैन। सुतिरहेको हुन्छ, भाइ उति छ, उति बसिरहेको छ। दुई तिनचोटि त कतिचोटि मैले लिएर सामान लिएर भित्र लगेर सुताएर गएको। सुतेको ठाउँमा पैसा कसले झिक्दै झिक्दै मलाई त टेन्सन। घरमा केही पनि हेर्दिनँ तपाईँ कि भन्दै।
विदेश जानुभन्दा अगाडिदेखिको बुढी छ अरे।
त्यो केटी रुँदै साइकल लिएर टिपी त अब बुढी थियो भने त बस्ती।
अब उसैलाई सोध्नु नि, म के भन्नु, उसैले भनिहाल्छ नि। अब
कान्छी बुढी ल्याएछ तिमीले?
लिएको छैन, लिएको छैन।
अनि जाँड रक्सी खानु त कसरी सुधार्नुपर्छ, सुधार्ने नि
मैले सुधारेको सर, मैले धेरै सुधारेको। टाढीबाट देवी दिदीहरू पनि आउनुभयो, अस्ति माइतीको मान्छे पनि आएर सुधारेको, तर सुध्रिँदैन। मैले अब होइन, म कुट्दिनँ, म राम्रो तरिकाले बस, राम्ररी खा, दिनरात मासु भात खानु टुटाएको छुइनँ, गाडी चलाउन जान्छु दिदीको, राम्ररी बस।
कुटेर सुध्रिन्छ मान्छे।
घरमा नानी एउटा अपाङ्ग छ, त्यो नानीलाई छोडेर कता कता हिँडिदिन्छ, नानीको वहाँनिर त्यो दिसा पिसाब सबै नानीले खाइरहेको हुन्छ। मैले सम्झाएर सम्झाएर होइन, अब उसले भन्छ, मैले के भन्नु। अब म भर्खर विदेशबाट आएको, म पनि एक महिना भयो विदेशबाट आएको। अब पैसा कमाएँ, दुईचोटि पैसा हराएँ घरबाटै आफैले। अब खै
कान्छी बुढी बिहा गरेछ भनेर गाउँभरि हल्ला।
कान्छी बुढी सान्छी बुढी होइन,
होइन, हामीलाई पनि कुरो त्यही आयो, जय दाइले त्यही कुरा गर्यो।
त्यो अहिले मैले त्यो जय अङ्कललाई के अहिले भनेको होइन, त्यो चाहिँ यसले यहाँनिर घरमा अहिले के अरे बुइनेले चाहिँ कान्छी बुढी ल्याएको छ भन्ने कुरो गर्दाखेरि चाहिँ अनि मैले यसलाई सोधेँ।
पानी देऊ नि पानी।
अनि सोद्धाखेरि यसले चाहिँ होइन भन्छ, ऊ चाहिँ हो भनेर भन्छ कि।
अब जय तिम्रो कुरो कहाँ प्रष्ट कान्छी ल्याएको छ भन्ने कुरा हामी बाई मिस्टेक बाटो बिर्सेर हामी पर पुग्यौँ। त्यहाँ पनि के आयो भने त्यो कान्छी ल्याउने भन्ने कुरा आयो होइन। त्यहाँ हामीलाई सिधै त्यही भन्यो नि त, डम्बर भनेपछि कान्छी ल्याउने हो भनेर पुलदेखि
त्यो चाहिँ त्यो हामीले सुन्दै आएको हो।
अमर अमर
सिधा ए अमर त्यो भएर हामी सिधा आएको अहिले।
ठिकै छ। अब होइन, उसले अब जे भन्छ त्यही गर्नु नि, के भन्नु मैले। अब होइन, मैले
उसले जे भन्छ होइन त, तैँले चाहिँ कान्छी ल्याएको हो कि होइन भन्न।
लिएको होइन, मैले लिएको होइन, होइन होइन, एउटा केटी आएको थियो यहाँनिर, आएको थियो, बस्यो गयो, त्यति मात्रै हो।
गाउँमा कसरी हल्ला आयो जय यो कुरा?
को केटी?
यसले पनि धेरै नाटक देखाएको थियो। उसको पनि बयान सुन्नु, उसलाई पनि यहाँ ल्याउनु, उसको पनि बयान सुन्नु होइन।
होइन, मतलब यस्तो नि आउँदा तिम्रो रिलेसनसिप आयो कि या चाहिँ हाम्रो छोरी चेलीको रिलेसनसिप आयो?
उसले रिलेसन होइन, यसो रिलेसनसिप यसो आएको थियो साथीको नातामा, त्यस्तो नराम्रो छैन, त्यस्तो नराम्रो छैन।
तिम्रो रिलेसनसिप
त्यो उता आएको अमरतिर कता आएको थियो, मैले बाटोमा भेटाएर लिएर आएको थिएँ यहाँनिर, त्यस्तो होइन। जिस्काइदिएँ मैले, त्यो जिस्काउनु मेरो गल्ती भयो होइन। उसलाई पनि बोलाउनु, उसको पनि गल्तीहरू के छ, उसले पनि आएको। मलाई पनि यसले धेरै तनाव दियो। म विदेश हुँदाखेरि पनि
कहिले केटी लिएर कहिले आएको थियो?
अस्ति
अनि एक दिन बसेर गयो त्यो केटी कि दिउँसो आएर गयो?
बसेन, यहाँ बसेन।
यता आएन, आउनु चाहिँ ल्याएको छैन।
घर त सधैँ आउँछ,
घर त सधैँ आउँछु नि, काम गर्छु दिदीकोमा, बेलुका त घरमै हो
घर त यो ट्र्याक्टर चलाउँछ, ए आउँछ होला।
आउँछ, खानेकुरो लिएर आउँछ, मै पठाउँछु कि आउँछ।
होइन।
अनि आज चाहिँ किन कुटपिट गरे त?
हो त्यही सोध्दै थिएँ मैले।
उसले मेन कुरो बिहान मैले नानीलाई खानासाना खुवाउ न, नानीलाई खानासाना खुवाउ भनेको, बिहानै खाइरहेको थियो अलिअलि। म जान्छु नुहाएर उतापट्टि काम गर्नुको लागि, नानीलाई खाना खुवाउ, म घर सफा गरिदिन्छु, म लुगा धोइदिन्छु, बरु लुगा ठिक पारेर भाँडाकुँडा मस्काउ भनेर भन्दाखेरि रक्सी खाइरहेको रहेछ बिहानै। मैले यसलाई रक्सी नखान, रक्सी नखा, रक्सी नखा भनेर धेरैचोटि भने। उहाँनिर माइतीको मान्छे पनि आयो, अनि यसले पनि मलाई धेरै तनाव दियो। अब के भन्नु, अब मैले त भन्दाखेरि मेरो त मन रुन्छ। म अब यस्तो कुरा अब धेरै मैले गरिसकेँ, म गर्दिनँ। उसले अब के भन्छ, अब के भन्नु मैले त यसै म टेन्सन भएँ होइन।
होइन, एउटा गल्तीको महसुस त तिमीले गरेका छौ नि त, मेरो गल्ती भयो भन्ने कुरा होइन।
मैले त गरेँ, मैले त खुट्टा ढोकेर माफ पनि मागेँ, बुढी मैले माफ गरिदिएँ, त्यो केटी आएको थिएँ गई, त्यो मेरो बुढी पनि होइन, केही पनि होइन, त्यसको पनि बच्चा छ, फ्यामिली छ, ल है बुढी मलाई माफ गरिदिए, यस्तो हुँदैन, अबदेखि जाँड रक्सी नखाए, मलाई पनि टेन्सन नदे, तँलाई पनि टेन्सन दिँदिनँ भनेर हिजो बेलुका पनि खुट्टा ढोकेर माफ मागेँ। अस्ति पनि मागेँ मैले यसलाई, सोद्धा हुन्छ। तर यसले मेन कुरो मलाई चाहिएको यसले जाँड रक्सी छोडिदिनु पर्यो। यसले जाँड रक्सी छोडेर भोलि मलाई दिदी यहाँ हुनुहुन्छ, दिदीको गाडी चलाउने, म दिदीको गाडी चलाउँदाखेरि म बेलुका दिदीले फोन गरेर सोद्धा हुन्छ यो मान्छे कहाँ छ भनेर। म बेलुका काम सकेर म घर आइनँ भने त्यतिखेर मलाई भन्दा हुन्छ यो सुध्रिनु पर्यो, यो सुध्रियो भने म यसले जे जे भन्छ त्यति मान्छु म। यति नै हो मेरो। म विदेशदेखि पनि पारी देवी दिदीहरू लिएर आएँ,
ए भाइ बोल्दै भने बहिनी जाँड खान्छौ, दैनिक खान्छौ जाँड?
जाँड रक्सी त खाइरहेको छु
कहिले कहिले खान्छु।
तिम्रो घरबार राम्रो सुध्रिन्छ र जोइ पनि सुध्रिन्छ भने जाँड रक्सी छोड्न सक्छौ? क्लियर भन अहिले नै।
अब तपाईँ बोल्दा बोल्दै यो कुरा म नि बोल्छु है, यिनले छोड्दिनँ,
छोड्नु पर्यो नि।
हो,
यिनले छोड्दिनँ। 4-5 चोटि भइसक्यो मैले नै सम्झाएको, बुहारी यस्तो नगर।
तिम्रो छिमेकीले त्यस्तो कुरा गर्छ, तिमी सुध्रिनु पर्दैन? अस्ति पनि बाउमाइती आएर कुरा मिलाएको अरे।
यिनीहरूलाई किनभने मैले भाइ मानेर तिहारमा टिको लाएपछि यिनलाई बुहारी मैले मानेको हो होइन, यी सुध्रिनु।
त्यही त, अब हामी त कस्तो भने तिम्रो यहाँ दाइ हो, अङ्कल हो, मामा को हो तिम्रो होइन, उसले भनेर हामी आयौँ।
मैले वहाँनिर।
अब तिमीले पनि त ज्वाइँले घरबार राम्रो गर्छ, राम्रोसँग गरिराखेको छ भने त तिमी पनि सुध्रिनु पर्यो नि नानी।
मैले दुईचोटि विदेशबाट पैसा पठाएँ।
अब अहिले हामीले झस्स सुन्दाखेरि तिम्रै गलतले गर्दा ज्वाइँले गति छाडेको जस्तो देखियो। अब प्रष्ट कुरो के हो भन, के कारणले यो तिमीहरूको आज झगडा भयो?
अन्त उता
उता सोध्नु भन्दा पनि प्रष्ट भन न तिमीले भएको कुरा।
तपाईँले भन्नु न के के छ भन्नु न, खुलेर भन्नुहोस्।
मैले केही पनि गरेको छुइनँ होइन, त्यहाँ बसिरहेको थिएँ होइन, नानीलाई भात खुवा भनेर खुवाइदियो अरे, त्यहाँ बसिरहेको थिएँ।
मैले बिहान भने भन,
घरि माइती बोला घरि पुलिस बोला भन्यो, फोन पनि लगाएको लगाएको मैले फोन गरेको होइन माइतीतिर, आफै यसले त गरेको
यसले मलाई भन्छ पुलिस बोलाएर पक्राउँछु। मैले खुट्टा होइन भरे यसले मलाई भोलि यस्तो गर्दा गर्दै भोलि केही भयो भने टेन्सन हुन्छ, त्यही कारणले बोला, एकचोटि माइती बोला, एकचोटि पुलिस पनि आउने भने पुलिसलाई पनि बोला, सबैजना बोला, मलाई सजाय दे, मैले गल्ती गरेँ, तर पनि मैले सजाय भोगेर त जाँडसी छोडेर सुधेर बस्छस् भने म सजाय भोग्नु तयार छु तेरो लागि पनि भने। म विदेशबाट फोन गरेर पनि म बाक्सामा पेक भएर आउँदाखेरि म यहीँ झुन्डेर मर्छु, म बाक्सामा पेक भएर आउँछु, त खुसी तरिकाले बस्छस् भने पनि भने मैले। उहाँ दुईचोटि पैसा पठाएँ, नानीलाई उहाँनिर कुशलचोक बजार कता कता गएछ, सुतेको ठाउँमा पैसा झिक्दियो भनेर भोइस म्यासेज गरेर पठाएको थियो। भनेपछि त्यतिखेर कति रक्सी खाएर सुतेको थियो होला त। विदेशमा ऊ व्हिल लोडर चलाउँथे, त्यो न छाप्रो थियो त्यसको, पुरै सिसा फुटेको, बालो जति भित्र, योभन्दा अब 45-40 डिग्रीको घाममा काम गरेर पैसा पठाएको, सेलेरी छैन बुढी, महिनाको 25-30 हजार हुन्छ, केही छैन, यही पैसाले खानुपर्छ, कम्पनीको खाना मिठो छैन भन्दै यस्तो यस्तो कुराहरू पनि गरेको। अनि मैले अझै यसलाई के भने, तेरो माइती गाउँमा एक कट्ठा जग्गा पाउँछ 1-1.5 लाख रुपियाँमा ओइलिने जग्गा, त्यहाँ गएर जग्गा किन, म त्यसलाई तँलाई त्यहाँ घर बनाइदिन्छु, तँलाई पनि अभाव हुँदैन भनेर यसलाई ल्याएपछि यसको माइतीहरू जति छ कसै पनि खोज्दै आएको होइन। मैले गएर आमालाई, भाइलाई, दिदीलाई, यसको बाउलाई धरिसम्म यसको बाउको नम्बर लिएर पनि ससुरो बुढोलाई पनि फोन गरेर छोरीसँग बोल्न लगाएँ यसको लागि। अब सोच्नु, मैले मेरो गल्ती, मैले यसले मेरो गल्ती देखाउँछ भने दिनरात जाँडसी खाइदिने, दसैँमा नजाई नानी अपाङ्ग छ भित्र गएर त्यो नानी पनि हेर्दा हुन्छ, वहाँनिर नानी अपाङ्ग छ एउटा, दसैँमा नजा बुढी माइत भनेको माइत
हो, एउटी ठुली नानी अपाङ्ग, ऊ ठाउँमा तिनवटा छ,
नानी चाहिँ अपाङ्ग छ,
गइदिएछ।
होइन मै ल्याइदिन्छु।
48-40 घन्टासम्म त्यो नानी अपाङ्ग नानीलाई कसले भात खुवाइदियो?
ल्याउनु नि।
दिसा पिसाब एकै ठाउँमा हुन्छ नानीको, त्यस बेला कसले भात खुवाइदियो? कुशलचोक बजार गयो, उतै बस्थ्यो, उतै खायो, सुत्यो, हिँड्थ्यो।
होइन, अब तिमीहरू यसरी एउटा कुरो के जिन्दगी काट्छु भनेर सँगै मिल्यो आयो, अहिले नानी अपाङ्ग भयो। अब एउटा कुरो जस्तै बहिनी तिमीले पनि ज्वाइँले तिमीले नानीलाई खाना खुवा भन्ने अवस्था नरहोस् के, तिमीले आफैले बुझेर
होइन म त बाहिर कमाएर ल्याउँछु नि,
होइन दाइ, खुवाएकै हो होइन।
खुवाउनु पर्छ होइन।
म त कमाएर ल्याउँछु नि बाहिर गएर, तर घरमा चाहिँ सही त होइन, यो सही तरिकाले बस्थ्योस् घरमा। अनि मैले बाहिर फेरो भौतारिएर हिँडेँ, म बिग्रेर हिँडेँ भने यसले मलाई जे कानुन लगाउँदा नि म तेरो कानुन म सहन्छु भनिरहेको छु।
यही हो, ल हेर्नु,
उहाँ मुतिरहेछ नानीले, अब यस्तो छ
ए
यही हो,
छोरी,
नानी पनि अस्वस्थ रहेछ।
यही हो,
खुट्टा टेक्दैन है,
खुट्टा टेक्छ हिँड्दैन बस्दैन, यस्तो नानीलाई छोडेर कहाँ कहाँ गइदिन्छ, जहाँ
यही हो।
एकछिन त्यहीँ राखिदिनु न दिदी, यहाँ साइडमै राखिदिनु एकछिन,
पायो त्यही हिँडिन्छ, गरेको भएन।
हजुर,
क्याल्सियम पेटमै क्याल्सियमले हानेको अरे हुँदैन अरे, डाक्टरलाई
एकछिन त्यही साइडमा राखिदिनुहोस् न।
एउटा गुन्द्री ल्याइदिनु,
देखाइसक्यो।
त्यसरी त हुँदैन नि त बहिनी।
यता शीतलमा राख्नु न दिदी, घाममा नराख्नु।
जे भने हाम्रो छोरी
गएन गर्मी घट्यो तिन चार
अँ त्यहीँ
चेली नै रहेछ।
होस् आइज त, आइज, त्यो नानी लगेर भित्र सुता, त्यो यो कटु फेरिदिए।
राखिदिनु, त्यहीँ राखिदिनु एकछिन।
यहाँ आइज, आइज, काँचा पट्टु लिएर भाइ आइज।
त जहिले भनेको कान्छी र गल्ती देखेर तँलाई अस्ति आठ त्यत्रो सम्झाएर
नानी बोल्दैन पनि होइन, बोल्दैन है,
सम्झाएको त्यतिखेर पनि अब के
अनि यो खाएर के बढ्ता बोल्ने हो कि नराम्रो बोल्ने हो?
थोरै चिन्छ दिदी, मान्छे थोरै चिन्छ खोइ।
व्रत बोल्ने, यसले खालि अलिकति खाइसकेपछि दमाईको सन्तानलाई भस्म खरानी बनाइदिन्छु भन्छ, यो लिम्बू हो म दमाई हो, म जात ढाँटेर लिएको होइन, म दमाई है भनेरै लिएर आएको मैले।
चिन्दिनँ होला, उसकी आमा बाउ चाहिँ चिन्छ कि
होइन मैले के भन्छु भने
खाएर बोल्छ त झगडा गर्छ भने चाहिँ हुँदैन होइन। खाना अब त्यस्तो खाएर बोल्छ।
होइन मेन छ
अनि
यो एउटा 500 निकाल्नु त, 500 रुपियाँ निकाल्नु न यहाँबाट।
अनि कान्छी के अरे बहिनी बुहारी
त्यो भनाइ मात्रै हो। एउटा मैले सबैलाई जिस्काइदिएको थिएँ त्यो मेरो बुढी हो भनेर, त्यो मैले लिएको होइन, त्यो एउटा बाटोमा भेटेको एउटा दोस्ती हो, त्यो केही पनि नराम्रो त्यस्तो होइन।
कपडै छैन, छैन, एउटा गुन्द्रुक आशा कि आइज न, एउटा कटुले न
होइन अहिले घर त उसको उता सलदपुरकै त्यहाँनिर
यो चाहिँ नानीलाई यसो चक्लेट सक्लेट किनिदिनु है मेरो तर्फबाट।
अनि भाउजूले आएको भन्ने सुनेको थिएँ।
भाउनामा उसको त्यत्तिकै के गर्न आएछ त्यतिखेर, अनि त्यतिखेर बोलचाल मात्रै भयो कि हामी त्यस्तो नराम्रो
बाबुलाई दिनु, बाबुलाई दिने होइन, बाबुलाई आमालाई दिने, आफै राखिदिनु तपाईँले बरु। तपाईँ पनि बोल्नु, तपाईँ बोल्नै भएको छैन कि, तपाईँ बोल्नु न खास तपाईँको के हो फ्याक्ट, उहाँले त्यत्तिकै आरोप लगाएको हो कि तपाईँले साँच्चीकै गरेको हो कि, बोल्नुहोस् न, अनि क्लियर हुन्छ नि त सबैलाई।
उहाँ खानु चाहिँ खानु हुँदो रहेछ होइन, उहाँ दिदीले पनि भन्नुभयो।
त्यही त उहाँले पनि भन्नुभयो होइन, उहाँले भन्दा नि अझै हामी यहाँसम्म आइसकेपछि त
खाना खाने हो कि, तर यसले नि त्यो खान्छ त यसलाई कुटेर समस्याको समाधान त हुँदैन।
कति सम्झाउँछु, कति
मैले त्यही भन्छु कि
तपाईँले पनि छोरी मान्छेमाथि हात नहाल्नुहोस् त्यसरी।
सम्झाउँछु, कति सम्झाउँछु, कति सम्झाउँछु म,
अब
कुट्ने भन्दा नि सम्झाएर चाहिँ
सम्झाउने हो
धेरै
काम
तपाईँले सम्झाएर नमानेपछि उहाँहरू हुनुहुन्छ क्या, तपाईँले हात हाल्नु मिल्दैन नि त त्यसरी त।
सम्झाउँछु म। मैले सम्झाएर भएन भनेर मान्छे पनि पारी त्यो नेता यो आन्टी होला, नेता आन्टीलाई लिएर यहाँ राखेँ, यो ससुरालीबाट मान्छे।
अनि गाउँको मान्छेले सबैले कान्छी ल्याएकै ल्याएर अहिले चाहिँ उता माइती पठाएको छ भनेर भनिरहेको छ।
ए त्यस्तो होइन, त्यो मैले त्यतिकै
यस्तो यस्तो म भन्छु है, यो केटी चाहिँ मलाई यिनले फोन गरिन् होइन, म आएँ यो बिहानभरि बेलुका रातिसम्म यो मेरैमा काम गरिरहेछ खुद। अहिले यो भने यसो त्यसो घरमा आउँछ, गाडी कसकास गर्छ, यो मेरै गाडी कुदाउँछ, ट्र्याक्टर छ होइन, उहीँ बस्छ। अनि त्यो दिन चाहिँ स्वास्नी ल्यायो भन्दा पनि के भने यो बिहान 7-8 बजीदेखि गएको मान्छे बेलुका 5 बजीसम्म मेरा बस्यो। बेलुका भनौँ कुशल चोकमा मेरा आफ्ना मान्छे आइरहेछन्, अस्ति भाइ गयो भाले लिन, मैले दिइनँ नि, यो एउटा भाले लिएर आयो, अब काम गर्ने भाइ हो मानौ, यसलाई मैले जे होस् तिहारमा टिको लगाएको यता त्यता गरेको, म माइती मानिरहेको छु यिनीहरूलाई। अनि लिएर आयो जबरजस्ती गरेर मुटुको बिरामी आइरहेछ दिदी आफ्नो मान्छे दिनु भनेर भनौँ। अनि भोलिपल्ट उसले भने दिदी ए मैले फोन हाने, यसले 15-16 चोटि फोन हान्दा यसले उठाएन। अनि नउठाएपछि यो बुहारीलाई फोन गर्दाखेरि कान्छी तिमी होइनौ कान्छी भन्दा म त कान्छी होइन अमरेकी जेठी बुढी हुँ भनेर भनिन् है उनले। म थप्पक्क भात खाँदै थिएँ, त्यो भात सात खाइनँ, थप्पक्क यही साइकल टिपेँ आएँ। आउँदाखेरि यो यहाँ बाटामा बसिरहेको थियो, यहाँ बसिरहेको थियौँ। अनि खोइ त कान्छी बुढी कहाँ चाहिँ, यो रन्डा रन्डीलाई लाज भएन, यो रन्डीले देखिन अरे घरभरि स्वास्नी र छोराछोरी, खोइ ल्याउ त पुलिसलाई फोन गरौँ। अहिले भन्दा भन्दै त्यो केटी रुन थालिछ। त्यो छोराछोरीकी आमा हो, यसले होइन भनेर जितिरहेछ क्या। त्यो आइमै पनि छोराछोरीकी आमा हो, हामी चिन्छौँ के, हामी छोराछोरीको आमा हौँ, त्यो छोराछोरीकी आमा हो। मैले चिनेँ, यहाँनिर उभिरहेको थिएँ त्यो केटी, मैले यति मात्रै भने खोइ ल्याऊ एउटा भाटै भाटाले दिउँ, दुवैजनाका छाला तन्काउँ भनेर भन्दाखेरि अनि त्यो केटी सर्र साइकल टिपी कुदी मेरो अनुहार पनि हेरिन, सट्टै गई गई।
हजुर चाहिँ उहाँको आफ्नै दिदी है?
दिदी हुँ, आफ्नै दिदी।
तपाईँको बुहारी उहाँ चाहिँ?
आफ्नै दिदी भन्दा नि कस्तो भने म चाहिँ ओली हो।
ए हजुर हजुर,
ओली हो। यो भाइहरूलाई किनभने मेरो भाइ एउटा मै छ त विदेशतिरै छ, म तिहारमा टिको, यो भाइ जेठो अर्को छ यसको भाइ, यिनै दुई भाइलाई हामी टिको लाउँछौँ तिहारमा। यिनीहरूलाई मैले भाइ माइती मानेको, अनि उसलाई अब भाइ माइती मानेपछि त उसलाई बुहारी मान्नु पर्यो नि त। अनि तिमी यसो नगर कान्छी, तिमी यसो नगर, म दिनरात भनिरहेको छु क्या। यिनीहरू आज मात्रै होइन दिनकै, तर आज चाहिँ मैले नि हेर्न नसकेर यिनीहरू जहिले झगडा गर्छन्, यिनीहरू एउटा मऱ्यो भने त यहाँ उयो नराम्रो हुन्छ भनेर जय अङ्कललाई मैले फोन गरेर, अनि जय अङ्कलले नै दिनुभएको नम्बर, अनि फोन गरेको उहाँ हर्सन्दतिर जाँदैछौँ हामी भन्नुभयो। अनि त्यहाँदाखेरि भाइले अङ्कलले पठाउनु भएछ। तर यो सुध्रिनेवाला नि होइन, यो जा*ड र*क्सी खान छोड्दैन, यो कुट्न छोड्दैन, यिनीहरू त्यसो भने मर्छन्। अनि यही भनेर यिनीहरू के गरेर सुध्रिन्छन्? अब
के छ मामाको भने के बोलिदिनु
घर थामेर बस्थ्यो भने मैले कमाएर
मैले चाहिँ अघि
दुईजनाकै गल्ती देखिन्छ यहाँ त होइन?
सम्झाउने कुरा यिनीहरूलाई सम्झाइसकेको छु। अब सम्झेनन् भने चाहिँ अब यिनीहरूलाई चाहिँ यो लानै पर्छ, उतै दुइटैलाई एकै अलग अलग राखेर सेकाउनु पर्छ अब चाहिँ।
राजेश दाइ बोल्नु पर्यो, के हो?
त्यही मात्रै हो मेरो नि भनाइ। यिनीहरू सुध्रिँदैनन् भने ऊ पनि खाँदैनन् भने यो पनि कुट्न छोड्दैनन् भने यिनीहरूको भोलि मरामर हुन्छ।
यस्तो टाइममा मजाले बुढाबुढी मिलेर घर परिवारमा बच्चा पनि त्यस्तो अस्वस्थ रहेछ, मिलेर बसेर खानुहोस् न यहाँ, किन झगडा गर्नुहुन्छ तपाईँहरू?
सक्छौ नि त छोड्नु होइन, छोड्ने कुरो होइन, कहिले काहीँ यसो बुढा
यसले छोड्यो भने
होइन, त्यही त।
बसेर हल्का खाने त रमाइलो भइहाल्छ त। तर 24 घन्टा मातेरै बस्यो भने त भोलि आएर सुन, अहिले यहाँ कुरो त आइरहेको छन्, तिमीलाई यहाँ गाउँ समाजले
घन्टा मैले खाएको
तर होइन, खानु त खानु होइन, 10 दिन 15 दिनमा एकपल्ट खानु, तर मुख चाहिँ चलाउनु भएन।
त्यही त, ठिक्क खानु।
खानु त खान्छ नै, फेरि मान्छेले अलिअलि खान्छन्, तर त्यो खान्छ भन्दैमा कुट्नु चाहिँ आउँदैन। उसको बोली वचन कस्तो छ?
अस्ति झगडा भयो, तिम्रो बाउमाथि आएर मिलाइदिए, आज फेरि झगडा भयो, उयो तिम्रो बाउमाइतिर यहाँ प्रशासनले दुःख पायो, यो सधैँभरिको यस्तो त भएन नि नानी।
हेर भाइ, अब तैँले त्यही गर्नु के अब भनेको अब
ज्वाइँले भन्दैछ त एउटा कुरो, मेरो श्रीमतीले टाइममा खाइदियो, घरको व्यवहारहरू सम्हालिदियो भने म यस्तो गर्दिनँ भनेर भनिरहेको छ।
एउटा होइन, एउटा कागज गरेर, एउटा कागज सागज गरेर लिएर जाने, नम्बरसम्म
बुढाबुढीको पनि कागज गर्नु पर्यो त अनि।
नम्बरसम्म दिएपछि होइन, यदि होइन यसले जा*ड र*क्सी
खान्छ खान्छ बहिनीले
जा*ड र*क्सी
मैले नै खान्छ, पैसा छ भने फेरि यो पहिले केही नखाने मान्छे नि सिकाउने फेरि यही अरे।
बुढाबुढीमा अलिकति तनाव भयो भने खान्छन् क्या।
त्यही त, त्यो त कमन कुरै हो होइन, तर खाएर
यसलाई पनि रिस उठाउँ भन्छ।
बेहोरा चाहिँ देखाउनु भएन नि त।
तोतरे खा, म तोलीको बच्चा हो, खा भन्थेँ म। तर
नानीको माया लाग्दो क्या त्यो बिचरा त्यस्तो रहेछ नानी यार।
नसक्ने भएपछि के गर्नु मैले पनि? खान त अलिअलि, तर खायो बरु छैन घरमा, मतलबै म काम गरेर आउँछु दिनभरि, ट्र्याक्टर कुदाउँछु, बेल्चा हान्छु, आउँछु, आउँदाखेरि कुकरमा भात पकाएको हुन्छ, बिल्कुल लगाएको हुँदैन, धुलो जति सबै त्यो सफा गर न सफा गर भन्छु, ए गर्छु नि भन्छ, वास्तै गर्दैन। आँगनहरू यस्तो फोहोर, कमसेकम घरको एउटा लक्ष्मी पो त।
त्यो भएर कान्छी ल्याएको होइन सफा राख्नुको लागि।
भन भन।
त्यो कुरा चाहिँ नि सर तपाईँले पनि नढाँट्नु है, फेरि कान्छी ल्याएको भने चाहिँ फेरि भोलि पर्सि उहाँले थाहा पाउनु भने नराम्रो चाहिँ हुन्छ सर।
होइन छैन छैन छैन, भोलि होइन, भोलि यो कुरो यहाँनिर कसैले म यो गाउँ छोडेर कहीँ हिँड्दाखेरि त्यतिखेर थाहा, मलाई जे गर्दा पनि हुन्छ। मैले त्यतिखेर तनाव दिनुको लागि मात्रै त्यतिखेर गरेको।
होइन, अलिकति तपाईँलाई शङ्का गर्ने कुरो चाहिँ कस्तो भने बाई मिस्टेक हामी बाटो झुकेर हामी पर पुग्यौँ, पर पुग्दा फल्ना फल्ना ठाउँ भन्दाखेरि ए त्यो कान्छी दोस्रो बे गर्ने भनेपछि हामीलाई चाहिँ एकदम शङ्का लागेको है त्यो कुरो चाहिँ।
ए तिनीहरूलाई त्यो होइन, मैले त्यतिकै जिस्काइदिएको त्यहाँनिर, मैले जिस्काइदिएको, त्यस्तो नराम्रो
फेरि
होइन, ऊ पल्लोपट्टिको पनि नानीहरू, मेरो
होइन।
तैँले जिस्काइदिएको भन्छ, तैँले जिस्काइदिएको अनि गाउँमा सबै जिस्काइ हिँडेको थिइस्
नानीहरू भन्दै बोक्छ क्या, बोक्नु त नानीहरू धेरै माया गर्छ।
ए त्यो
तैँले।
अन्त छिमेकीलाई पनि सोध्नु न
फुच्चेहरूलाई त्यतिकै जिस्काइदिएको थिएँ मैले।
होइन, ती ट्र्याक्टर कुदाउने केटाहरूलाई
पत्ता।
तैँले घरमा जिस्काएको हो भने
भनेको अरे।
होइन, केटाहरू हौ त गाडीमा
कसरी थाहा भयो त?
हो दाइ ल्याएकै हो,
कुद्ने केटाहरूलाई
ल्याएको थियो होइन, तर घरमा चाहिँ भित्रै होइन, ल्याएको थियो।
ल्याएकै हो।
किन
भित्राउनु खोजेको थियो बिना दिले गरेर।
होइन, त्यो केटी चाहिँ ल्याएको होइन।
ल्याएको हो एउटी केटी, न बुढी हो न को हो, उहाँ पर उभिरहेको थियो, म आउँदा त्यही त्यो केटी कन्ने केटी होइन, त्यो छोराछोरीकी
त्यस्तो कुरो त
त्यो
आमा
एउटा कुरो जोइ
छोडिदिएमा अब त्यसलाई इस्यु
हो।
सुन्नु न, भोलि गएर उसले पनि कुनै केटा देखाएर एउटा रेला गरेर चाहिँ लु मेरो यो कान्छो बुढो हो भन्दा तपाईँ मान्नुहुन्छ?
नबनाऊँ होइन। उसले ल्याएको रहेछ नि त, यसले ल्यायो भने त यसले भनिरहेछ नि त होइन। यसलाई जे सजाय दिनुपर्छ दिनु म भनिरहेछ नि यसले होइन।
हो त्यसै भन्दैछु क्या म, हिजोदेखि नै यही कुरामा
जस्तै कान्छी यदि ल्यायो
मैले
लागि पर्दैछु क्या
प्रमाण
त अब सोद्धा हुन्छ,
म।
पुग्यो भने मलाई जे सजाय छ म भोग्छु भनिरहेछ उसले।
हिजो बेलुका नि खुट्टा ढोकेर मैले माफ मागेँ, अस्ति बेलुका नि माफ मागेँ, बुढी मैले गल्ती गरेँ, नगर्ने गल्ती गरेँ मैले यो मलाई सजाइदिएँ, तर धेरै तनाव यो नगर त, मलाई धेरै टेन्सन
त्यसो त अब सहीचोटि गल्ती गरेँ, सहीचोटि ढोकाउनु मिल्छ, सहीचोटि
हामी पनि त मान्दैनौँ
नदे,
गल्ती गरेँ सहीचोटि
नि त। एउटा एउटा
जाँडक्सी नखा,
ढोकाउनु, त्यसो त
एउटा एउटा
जाँडक्सी नखा।
कति सजिलो
टाउकोमा दुख्ने मामला बुहारी गरिदिने भएर सप्रिदियोस्, बस भइहाल्यो।
म यो घर छोडेर यो गाउँ छोडेर हिँड्दिनँ। दिदीले गाडी निकाल्नु हुँदैछ, भेनाले भन्नुभयो अब गएर गाडी राम्ररी चलाउनु, त्यो गाडीले साथ दिएन, नयाँ गाडी निकाल्नुपर्छ
जाँडो नखाओस् नानीहरू हेरिदियोस्, भइहाल्यो।
होइन बा चाहिँ अब तपाईँले
भनेर यसो यसो
होइन दाइ,
पनि दैनिकै
गरेर।
माफी होइन, तैँले गल्ती गरेको कान्छी
श्रीमतीले जाँड सिकायो भन्ने तनावले बा ल्याउनु भएको हो कि?
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन।
होइन होइन, त्यस्तो होइन। म ल्याउने थिएँ भने आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै यसले मलाई बेहोरा देखाएको।
हामी छैनौँ, त्यसरी कसरी ल्याएर यही हो घर।
जुन दिन म कतार 2016मा म कतार गएर 2017को 18को लगभग 18को बिचबिचमा फर्केको मान्छे म कतारबाट।
आज आफै फोन लगाइदिएर माइती ऊ चाहिँ फोन
कतारमा नि सेलेरी राम्रो भएन, मेरो हात अहिले बिग्रिरहेको छ कि यस्तो सिधा हुँदैन, धोक्रे निक्लेको थियो, यत्तिकै हमला यो धोक्रे निक्लेर म कतारबाट एक सालमा फर्केर आएको। यो 16मा गएर 17मा फर्केको, एक सालमा फर्केर आएँ, कमाउनु सकिनँ।
तपाईँहरू यहाँ को को बस्नुहुन्छ? बुवा मम्मीहरू कहाँ बस्नुहुन्छ तपाईँको?
बुवा मम्मीहरू सबैजना अहिले माथि बस्नुहुन्छ। हामी बस्ने भनेको एउटा बुढी, मेरो नानी ठुलो नानी बस्छ, अनि सानो नानी
म उहाँ बस्छु, उहाँ भाइको घरमा बस्छु, भाइको।
होइन, यिनीहरू सासू र यहाँ बस्थिन् यो विदेश हुँदा, यी दुइटी नै नमिलेका हुन्।
आमासँग।
मैले नै भनेको आमा तपाईँहरू छुटेर बसिदिनु नि,
अब बुहारी खाएको खाइ गर्छ, मलाई रिस उठ्छ, म खाँदिनँ।
उहाँ चाहिँ आमा हो, तपाईँ आमा हुनुहुन्छ?
हजुर हजुर,
छुटेर बस्नु भनेर
ए हजुर चाहिँ सासु आमा हो?
म
अनि मैले
भनिएको।
खाँदिनँ अनि म रिस उठिहाल्छ।
आएर छुट्याएर राखिदिएको, म आएर छुट्याइदिएको, लु त्यसो भने यो सुध्रिन्छ भने
ए
माथिबाट पठाएको यिनले नै।
तपाईँ छुटेर बस्नु माथि गएर
अनि
अन्त सुध्रियोस्
भनेर
यिनले
त कान्छी राम्रो
अनि मैले छोडेँ।
भनिन् म सासूसँग सँगै बस्न सक्दिनँ भन्दाखेरि उनलाई निकालेर माथि पठाएपछि तिमी जहाँ रक्सी नखा।
बुहारी खाऊ भने कसो ल्यायो?
हिजो पनि आएर ल अस्ति दिन दिदी कान्छी स्वास्नी ल्यायो, ए म त जेठी बुढी भन्दाखेरि होइन यसले साँच्चै ल्यायो कि के गर भन्दाखेरि म आउँदाखेरि यिनले हो त्यसो भन्दाखेरि म आएर तिम्रो अधिकार छ त, तिम्रो बिहे गरेको छ, तिम्रो के अरे उयो बेदर्ता गरेको छ, नान छोरीहरू दुईवटी छन्, जन्मदर्ता छ, तिमी नडराउ के, यसलाई साँच्चै ल्याएकै हो भने यो त बोबी जान्छ नि।
होइन हौ, त्यसरी कसरी ल्याउनुहुन्छ? हामी पनि त मान्दैनौँ नि, म पनि त सासु हो।
अहिलेको नियम कानुन तिमीलाई थाहा छैन कान्छी, हामीलाई थाहा छ होइन। खोइ कहाँ गयो रन्डा रन्डी, ल्याऊ यहाँ एउटा भाटो नि ल्याऊ, छाला पड्काइदिन्छु भनेर भन्दाखेरि यसले नि होइन भन बाटा गएर यो हाँसिरहेको थियो, यसले गल्ती गरे भने यो डराउँथ्यो क्या, हाँसिरहेको छ। अनि एउटी केटी छोराछोरीकी आमा ठ्याक्कै मम्मी जस्तै हो यस्तै कुर्ता लगाएको यत्तिकै आइमै है उभिएकी छ त्यहाँ बाटामा उभिरहेछ, रातो कुर्ता लगाएर थिए, त्यो मुख त देखिएन, अब मास्क कालो मास्क लगाएको थियो, देखिन मुख चाहिँ अनुहार देखिन।
एउटाको गल्ती गर्नै हुँदैन नि।
अनि के थरी भन्दाखेरि यिनीहरूले भनिन् चौधरी अरे दिदी भनेर भनिन्।
होइन, हामी पनि त मान्दैनौँ नि त, त्यसरी ल्याउनु त कसरी दिन्छौँ त हामी पनि?
अनि कहाँ सुताइस् त, कहाँ सुतो त यो बेलुका भन्दाखेरि
यस्तो के नानी, तिमी सही ठाउँमा रह्यो भने उसलाई त यहाँको गाउँ समाजले बाँधेर ठिङ्ग्राएर पुलिसलाई बुझाउँछ के।
सही ठाउँमा बुहारी रहोस्, बस भइहाल्यो।
बाँधेर होइन यसलाई त नि त्यो स्वास्नी ल्याउन त यसले कसरी पाउँछ हौ, यहीँ हामी छैनौँ, यत्रो यत्रो दुईवटी छोरी छन्, यसले कसरी ल्याउन पाउँछ यहाँ?
अब तिमीले पनि अलिकति तिम्रो पनि कस्तो भने तिमी खान्छौ ल, तिमीले पनि बुढाले अब साह्रो रिसले खान्छ होला सायद। अब तिमीले 2-4 दिन जाँडक्सी नखाऊ, तिमी आफै त्यो जाँडक्सीबाट टाढा हुन्छौ हेर, बुझ्यौ?
जाँडो नखाइदियोस्, नानीको साथी नानी स्याहारिदियोस्, घरद्वार
नखाइ सक्दौ न, बुढाबुढी बुढा कामबाट आउँछ, बसेर
अब म हिजै
सफाइ राम्रो
एक ग्लास पानी
मात्रै आएर
सफा पारिदियोस्।
ल्याऊ लिएर खाऊ होइन।
सम्झाएको कान्छे तिमी जाँडक्सी, अब यसले स्वास्नी ल्याएकै हो भने
अब तर सधैँभरि यसरी बाँधेर अहिले कुरो
मैले पनि कति
4-5
आउँदाखेरि
दुःख
दिन तिमी जाँडक्सी
सबैलाई
कुरा गर्छु, मेरो
नखाऊ है भनेको
बाँध्ने अथवा फल्ने कुरा
स्वभावमा त
आजै खाएर टिपिसक्यो।
आयो, यो
अरूभन्दा पनि नानी त्यस्तो नानी माया लाग्दो रहेछ यार।
म यही नानीको लागि नै, यो नानीको लागि नै म छोडेर कतै पनि हिँड्न सक्दिनँ। यो घर छोडेर म विदेश जान्छु, विदेश गएर आउँछु, यही
तपाईँहरू जहाँ रक्सी खाने लापा खेल्ने नानीको के हुन्छ थाहा छ तपाईँहरूलाई?
त्यस्तो नानी उहाँ हेर्नु त।
घरमा आउँछु म। न सम्पत्ति जोडेँ न केही जोडेँ, विदेश गएँ, सेलेरी भएन, त्यता पनि फसेँ, आएँ, आएर पनि फेरि दिदीको गाडी चलाइरहेको छु भरि।
तर भाइ यो कुरो चाहिँ म नि बोल्छु कि यो नहुँदा यो घर यति सफा हुँदो थिएन। म आउँथेँ कहिले काहीँ है, वाक्कै आउने त्यो नानी ती हुन्थ्यो गुमुतमा। यिनको नि गल्ती चाहिँ गल्ती छ, गल्तीलाई गल्ती भन्नुपर्छ के, गल्ती चाहिँ यिनको नि गल्ती नै छ। तर यसको बानी एउटा गल्ती के भने यही स्वास्नीमै कुट्ने, रिस उठ्यो भन्दा तैँले कुट्न त पाउँदैनस् नि, त्यो पनि त्यो यसको गल्ती त्यति हो, स्वास्नी कुट्ने उसको।
होइन, रक्सी नखाओस्, रक्सी नखाओस्, म हात लाउने कामै छैन मलाई। रक्सी छोडिदियोस्, मलाई नै
कति राम्रो कान्छी भन्दै बोलाउँछ, हजुर भन्दैन, हो गर्छ खाएको बेलामा। अब उसलाई पनि त आएको हुन्छ, रिस उठ्छ,
भात पस्किन भन भने भात पसेर पस्केर खान नि आफै।
उनीहरूले भन्छ नि जे पायो।
होइन, तपाईँ पनि बोल्ने काम छैन है, तपाईँ पनि बोल्ने काम छैन, आफै बोलोस्, तपाईँको पनि बोल्ने काम छैन, कुनै यहाँ मुसिने काम छैन।
खा भन्छु, पकाइराखेको उयो हुन्छु, पसेर दिन्छु, कहिले फन्किने कहिले उयो गर्ने।
फन्किने, मैले फन्केँ दिनभरि।
होइन, यो चेलीले जाँड रक्सी छोड्दाखेरि घरबार राम्रो हुन्छ त चाहिँ?
यो चाहिँ हो, निष्कर्ष।
कागज गर्नु यो एकदम तरिकाले मैले यति नराम्रो
निष्कर्ष चाहिँ निस्किनु पर्यो।
यहाँ तपाईँको साउनी भए पनि एउटा छरछिमेकी हुनुहुन्छ,
यसले जाँड रक्सी छोड्नु पर्यो, खैनी खानु सिकेको रहेछ, खाओस् खैनी, म के भन्दैन, खाओस् खैनी खाओस्, त्यो लागेको बानी हो, म पनि चुरोट खान्छु, म पनि खैनी खान्छु, खाओस्, तर जाँड रक्सी छोडोस्, खैनी खाओस्, म त्यसको समय यो त्यो खैनीमा मलाई के यो टेन्सन छैन, तर मेन यसले जाँड रक्सी छोडिदियोस्।
होइन, यसो हो, कहिलेकाहीँ खाँदाखेरि सँगै बसेर खानु नि, बुढा रमाइलो पनि हुन्छ, मजा पनि आउँछ।
होइन, खाउँला नि त्यतिखेर त, तर यो वाहियात तरिकाले खाँदै हिँडिन्छ।
तर अब तिमी एक्लै बुढा आउँदा तिमी
म फेरि म जाँड रक्सी फेरि म मात्रै गरेर खान्छु।
त त्यस्तै छोरी चाहिँ अनि यिनलाई अलिकति यसको माया नलागे नि छोरा छोरीको त लाग्नु पर्छ नि, त्यो लाग्दैन क्या।
काम गर्नुहुन्छ, आएर यसो भातमा ए कुकरमा भात, कराईमा तरकारी त हुनु पर्यो नि त।
एकचोटि होला होइन, सधैँचोटि त्यसो भएको छैन नि, एकचोटि
म गाडी चलाएर हिँड्छु त्यहाँनिर, बाटोमा हेर्छु, ऊ त्यतातिर सुतिरहेको हुन्छ, यतातिर सुतिरहेको हुन्छ, भाइ उति छ, ऊ त्यहाँ बसिरहेको छ। दुई तिनचोटि त कतिचोटि मैले लिएर सम्हालेर भित्र लगेर सुताएर गएको। गाडी चलाएर हिँड्ने बाटो म यही हो, बालो गिटी बसाएर हिँड्छु यही बाटो। अनि घरमा हेर्दाखेरि अलिक बन्दुक छ, केटाहरू भन्छ भाउजू त यस्तो रहेछ त दाइ भन्छ, खुर्र आउँछु, ए बुढी त हो भन्दै उचालेर लगेर सुताएर पनि हिँड्छु।
भाउजू मातेको छ दाइ भन्छन्, अब के भन्नु?
छोरी मान्छे त्यसरी मातेको राम्रो हुन्छ?
श्रीमानलाई पनि नराम्रो हुन्छ।
दिउँसै मातेर हिँड्ने भएपछि अनि छोरी मान्छे सक्यो त।
होइन, यसले जाँड रक्सी छोडिदियोस्, मलाई जे सजाय मैले काम बिगार्दाखेरि जे सजाय दिनु।
एउटा कुरो तिम्रो बाउमाइती आएको बाउमाइतीलाई पनि एउटा बोल्ने ठाउँ राखिदिनु, गाउँ समाजले पनि बोल्ने ठाउँ राखिदिनु पर्छ क्या तिमीले पनि।
त्यो त मैले भनेको, यो भाउजू दिदी जस्तै हो, लिम्बुनी नै भाउजू पनि तिमीहरू दिदी बहिनी जस्तै छस्, त्यो भाउजूको लागि पनि तैँले अलिकति इज्जत राखे, जाँड रक्सी नखा। म विदेश बसेर पनि दिनरात मैले यसलाई पैसा पठाउँदाखेरि मैले यति पैसा पठाइदिएको छु बुढी, पैसा मजाले राख, पैसा हराउला है, जाँड रक्सी नखाए भनेको ठ्याक्कै पैसा पठाएको भोलिपल्ट मलाई भोइस पठाएको थियो। कमसेकम अलिकति यसले मेरो लागि डर मान्थ्यो भने त मलाई भोइस गरेर पैसा हरायो, बजार गएको थिएँ हतार हतारमा, राति हुँदो नानी अब खाना पकाएको थिइनँ, साइकल कुदाउँदै थिएँ, कहाँबाट झरो झरो थाहा भएन भन्दा त म पनि ए खलीबल्ली दशा लागेको थियो हरायो भन्थ्यो। डाइरेक्ट भोइस गरेर सुतेको ठाउँमा पैसा कसले झिक्दै झिक्दै मलाई त टेन्सन लागिरहेछ, दुःख लागिरहेछ। अब हेर्नु त, दुईचोटि हराएको पैसा।
पैसा चाहिँ दुईचोटि हरायो, मलाई थाहा भएन, विदेशबाट ल्याइदिने पैसा
हराउनु चाहिँ हराएकै हो,
दुईचोटि पैसा खुद हराएको होइन। घरकै मान्छेले चोरे पनि बाहिरकै मान्छेले चोरे पनि मेन आफ्नो थैली त दर तरिकाले राखे बुढी, राखे दर तरिकाले आफ्नो गोजी चाहिँ दर राख, नमात जाँडसी पैसा लिएको बेलामा जाँडसी नखा। भाउजू हिँडे गरे पछि पछि लास्टमा भाउजूलाई पैसा दिएन अरे सापट्टि, पैसा दिएन, पैसा दियो भन्दाखेरि त हराउँछस् मातेको छस् भन्दै हिँड्दाखेरि।
मैले दिएको तपाईँलाई सापट्टि
पछ्याएको पछ्याएको गर्दा त बल्ल बल्ल देउने हो।
नचाहिने कुरा होइन नि।
2000मा आयो पछ्याउँदा पछ्याउँदा बल्ल बल्ल दिएको
त्यस्तै हुन्छ, जाँड रक्सी खाएपछि कुनै साथी
अनि
अनि यो भाउजूले फेरि हरेक दुःख सुखमा उसलाई साथ दिन्छ। यो भाउजूले दुःख सुखमा हरेक बेलुका मैले खाना पकाइन भन्दा
आफ्नै भाउजू
बिहान खुद भनेको तपाईँले भन्नुभएको होइन, अमरेको त छोरा त होइन र छोरीको छ अरे त, छोरी भन्नुभएको त बिहान बिहान भगवान कसम मैले तिमीलाई पानी
छोरा छ भनेर
यता सुन, तिमी यो कुरा चाहिँ नजित है, छोरो भनेको म यहाँ छोरो छ अरे भनेर त्यो आइमाईको, तर ऊ छोरो छ अर्को लोग्ने छ के, त्यो चाहिँ नगर न।
बाहिर बाहिर बुढी छ
मैले बाहिर बाहिर बुढी लिएर राखेको थिएँ भने नि यो घरमा म केही पनि हेर्दिनँ
जानुभन्दा अगाडिदेखिको बुढी छ अरे उहाँ मम्मीको घरमा सुतेको यिनीहरू।
भन्थ्यो।
नचाहिने कुरा नगर है, गर्दा पनि मैले नराम्रो हुन्छ त।
सानो नानीले भनेको
सानो नानी
मासु लिएर खाऊ, बुहारी,
अब यो कान्छी छोरीले एकचोटि के भनिदियो भने उताहीहरूले नाच लाउनु भएको थियो पारिपट्टि, उहाँनिर भाइले बुहारी लिपस्टिक पाउडर लगाएर राति नाच्न जाँदाखेरि बङ्की बङ भाइले बुहारी कुट्यो, अनि त्यहाँबाट किन कुटिस् भनेर मैले दुई तिन लात हिर्काएँ भाइलाई, जेसुकै होस् मरोस् भनेर यिनीहरू गयो। अब मम्मी जानुभयो, यो गयो, अनि भाइ गयो, गएन बुहारी, म यता सुतेँ, बुहारीको कोठा उता थियो, उनीहरूले किचन पनि बनाएको थियो। डाइरेक्ट के भनिदियो भने भोलिपल्ट बिहान आएछ, यो राति 10-11 बजे राति आयो, भोलिपल्ट अनि उज्यालो भइसकेपछि
खाएको छु, देवर पनि कुटाइ, यसको पनि कुटाइ, मैले पैँयो चपाल्दै कुट्छ मलाई।
त्यो सबै मुखले हो।
अझ नपर्दा यहाँ
रक्सी नखा न, रक्सी नखा, खुद आफ्नै मान्छेसँग आँखा लगाइदिन्छस् त, म सकै छु। खुद आफ्नो बुहारीलाई भोलिपल्ट बिहान राति आयो यिनीहरू नाच्नु जा, मैले नै पठाएको, जा न त नाच हेर्नु मन लागेको छ, म बेल्चा हानेर आएको मान्छे, म गलेको छु जा भनेर पठाएँ।
तेरो बेहोरा पनि हुनु पर्यो होइन। अघि चाहिँ के कारण कुटिस् भन् त? अघि चाहिँ
अनि भोलिपल्ट बिहान बुहारीलाई आइसकेपछि उयो घरमा सोधेछ नानी, ऊ त नानीलाई त्यतिखेर यो नानी 3 वर्षको थियो, यो नानीलाई सोधेछ बाबा र
तर कान्छी बुढी बाहिर बाहिर राख्ने अनि घरको यसलाई मलाई पन्छु खोजेको यसले हो।
पन्सिन्छ पन्छ र
ऊ यो माइजू यो काकी कसरी सुत्यो, कसरी
पन्साउला त्यति सजिलै पन्सिँदैन क्या,
यसले मलाई पन्छु खोजेको तारे दाले
सुत्यो भनेर भन्दाखेरि बाबा र ऊ काकी एकै ठाउँमा सुत्यो मम्मी भनेर
त्यसले त्यो केही त्यस्तो कुरा गरौँ भने त यस्तो त फेरि
होइन यसो गर न, तिमी अब यो कुरोलाई सबै घमण्ड जिद्दी गर्नुभन्दा तिमी जा*ड नखाई घरमा बस्न सक्छौ कि सक्दौ न?
नानीले भन्यो भनेर मलाई यस्तो गर्यो।
तिमी पहिले आफू सुध्र के
त्यति मात्रै
क्लियर कुरो भन न हामीलाई। ल हामी त तिम्रो माइती हौँ नि त, तिमी क्लियर भन न।
कुरो त्यस्तो हो।
त्यहाँबाट भएन भने भोलि ज्वाइँलाई कहाँ ठिङ्ग्र्याउने के गर्नुपर्छ, हात खुट्टा भाँच्नुपर्छ, त्यो त हामी छौँ नि त।
मामा हेरेर भन, दाजु मामा को को हुन् हेरेर भन क्या आफ्ना मान्छे।
तर तिमीले क्लियर भन न। ल ठिक छ, म आइन्दादेखि यसरी खाँदिनँ बस्दिनँ, होइन सुन, यसरी खाँदिनँ बस्दिनँ, तर मुखले भन्ने होइन नि, फेरि व्यवहारमा पनि उत्रिनु पर्यो।
होइन दाजु गर्नुभएको थियो होइन।
हेर बहिनी, भोलि गएर त्यति गर्दा गर्दै पनि ज्वाइँले तिमी माथि हातपात गर्छ, कुटपिट गर्छ भने हामी ज्वाइँ हेर्दैनौँ, हामी पनि उसको खुट्टा भाँचेर राख्छौँ हामी पनि। ल
मलाई सबैले कुट्छ यहाँ भइदियो
तपाईँले अनि बोल्ने ठाउँ गर्ने ठाउँै दिनु भएन त अनि तपाईँ मातेर
भाँच्छौँ क्या खुट्टा।
होइन। पहिला पहिला खान्थेँ, माथि हिँड्थेँ होइन, अझ त त्यसो हिँडेको छुइनँ नि।
हिँड्नुहुन्छ, घरमा काम गर्नुहुन्न। अब हामीले बोल्ने ठाउँै भएन त अनि अब नत्र म उहाँलाई लगेर हामी चौकीमा थन्किहाल्थ्यौँ त। तपाईँ पनि गल्ती गर्नुहुन्छ अनि कसरी उहाँलाई लानु, कसरी हामीले सुधार्नु भयो नि त?
होइन।
तपाईँ नै अब गलत हुनुहुन्छ त, खानु छोड्नु पर्यो, काम भ्याउनु पर्यो।
होइन, घर हो, तिमीले आफ्नो घर आफै सुधार्नुपर्छ। हेर नानी, त्यो भएको कारणले तिमीलाई अझै पनि म क्वेसन गर्दैछु, तिमी नखाइकन घर व्यवहार उयो गर्न सक्छौ कि सक्दैनौ बस्न भनेको?
होइन म यसलाई भन्दै हिजै मात्रै भनेको, ल ए दिदी अर्की स्वास्नी ल्यायो भनौँ, म आएँ फर्र आएँ, आउँदाखेरि त नडराए बाटोले यिनीहरूलाई म बाटो लाएर यहीँ थुपार्छु, दुइटालाई पुलिस बोलाएर जिम्मा लगाइदिन्छु भन्दाखेरि तँ केटी रुँदै साइकल लिएर टिपी त अब बुढी थिए भने त बस्ती होला नि त यहीँ।
खेतलाई हिँड्नु दिँदैन, गाडीको बिजोग हुन्छ भनेर। 500 हाइमा ल्याएर फाइदा
म त्यही भनिरहेको छु क्या यिनलाई, तिमी शङ्का नगर, तिमी घरमा राम्ररी बस न, यो बाहिर कहीँ जाँदैन, मेरो घरदेखि बाहिर गाडी कुदाउँछ, मेरा घरमा जान्छ, उहीँ उतै बिहानदेखि बेलुकासम्म उहीँ हुन्छ ऊ। अब 5 बजीसम्म यो मेरैमा काम गरिरहेको छ त कतिखेर गएर यसले स्वास्नी ल्यायो त, त्यो पनि भन्छु के म यिनलाई त्यही भनिरहेको छु अस्तिदेखि, अरेका कुरा हरेका कुरा तिमी नकुद भनेर।